समाचार अनि मनोरञ्जनको संवाहक नजिकको साथी। नयाँ जानकारी, ताजा समाचार सम्प्रेषण गर्नमा सबैभन्दा माथि। सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानललाई र छेउको बेल आइकन दबाई संसारमा के भइरहेको छ भन्ने कुरासँग जानकार रहनुहोस्। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नजिकको साथी युट्युब च्यानल र म छु तपाईँकै साथमा अर्जुन विष्ट। नयाँ रोचक अनि फरक विषयवस्तु प्रस्तुत गर्ने क्रममा आज पनि एउटा अर्को नयाँ विषयको साथमा म उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई पनि अन्तसम्म हेरेर साथ दिनुहोला। त आदरणीय दर्शकवृन्द, केही ढिलो नगरी लागौँ आजको यो विषयवस्तु थाहा पाउनतर्फ। त आदरणीय दर्शकवृन्द, सदाभन्दा आजको हाम्रो यो प्रस्तुति अलि भिन्न रहनेछ। त्यो के अर्थमा भनेदेखि आज हामीले रुकुमका किष्ण ओलीको खबर हामीले प्रस्तुत गर्दैछौँ, जुन कलिलै उमेरमा किष्ण ओलीजीले आफ्ना दुईटा हात र एउटा खुट्टा गुमाउन पुगेका छन् करेन्ट लागेर, र यो भिडियो उहाँको सहयोग जुटाउन स्वरूप हामीले तयार गर्दैछौँ। यदि तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने कृपया तपाईँ सहयोग गर्न सक्नुहुनेछ। उहाँको ब्याङ्क अकाउन्ट नम्बर र उहाँको नम्बर पनि तल हामी स्क्रिनमा तपाईँलाई दिनेछौँ। त्यसको साथसाथै यदि तपाईँ सहयोग गर्न सक्नुहुन्न भने कृपया यो भिडियोलाई सेयर गरी सहयोगी मनहरूसम्म पुर्याइदिनु होला। यदि तपाईँको मार्फत कसैले थाहा पाएर उहाँलाई सहयोग गर्यो भने तपाईँले सहयोग गरे जतिकै हुनेछ। कृपया यति भन्दै म केही कुरा उहाँको बारेमा तपाईँलाई अरू विस्तृत रूपमा जानकारी गराउन चाहन्छु। कसले जोड्देला कृष्णका दुई हात र खुट्टा? रुकुम पश्चिमको सानो भेरी गाउँपालिका वार्ड नम्बर 9 का 21 वर्षीय किष्ण ओलि। मिजासिलो बोली, हँसिलो मुहार, खाइलाग्दो तन्नेरी जोबन, फुल जस्तै सुन्दर जीवन सङ्गिनी, आमाले अर्कै रोजिन, बाबाले घर छाडे। धेरै सपना साँचेका कृष्णले सानैमा ठुलै भारी बोके जिम्मेवारीका। ऋण सापट गरेर इलेक्ट्रोनिक इन्जिनियर पढे। वर्ष दिन अघि काभ्रेकी रूपासँग लगनगाँठो कसे। जेठ 24 गते पहिलो वैवाहिक वर्षगाँठ मनाए। आफ्ना साथीभाइ र परिवारका केही सदस्यलाई पनि बोलाए। त्यतिबेला जीवनसाथी रूपालाई कृष्णले काठमाडौँ पठाएका थिए स्टाफ नर्स पढाउन। आफूले कष्ट गरेर हड्डी घोटेर पनि रूपालाई स्टाफ नर्स पढाउने धोको थियो कृष्णको। केही वर्ष सानोबेरी गाउँपालिका 9 रुकुम पश्चिमको सिमली बजारमा दुवैजना मिलेर होटल पनि चलाए। रूपाको स्टाफ नर्समा नाम निस्केको थियो। वैशाख पहिलो साताबाट आफूले तुलसीपुर दाङको विद्युत कार्यालयमा साइट सुपरभाइजरको काम पनि सुरु गरे। यति लोभलाग्दो दैनिकी र आशालाग्दो भविष्य सबै सामु देखाएका थिए उनले। भोलि के हुन्छ कसलाई थाहा छ र? अघिल्लो दिन विवाहको वर्षगाँठ, भोलिपल्ट अर्थात् 26 गते जागिरमा कामको पूर्ण जिम्मेवारी पाउने दिन थियो। तर जेठ 25 गते उनीहरूको जिन्दगीको कालो दिन बन्यो। नियति अर्कै बनेर आयो। रूपा र कृष्णको जिन्दगीमा वज्रपात भयो। त्यो दिन तुलसीपुर महानगरपालिका वार्ड नम्बर 14 बखरिया भन्ने ठाउँमा ग्राहकलाई विद्युतको लाइन प्रवाह गर्न कृष्ण पोलमा चढेका थिए। करिब करिब तार जोड्ने काम सकिएको थियो। 81 आएको 11,000 भोल्टको करेन्टले उनी बेहोस हुँदै जमिनमा पछारिए। विद्युतको झड्काले पछारिनन् मात्रै, करेन्टले मृत्युको मुखमा लगेर छोड्यो। साँझको बेला विद्युतको लाइन काटेर नै उनी पोलमा चढेका थिए, तर गल्ती अर्कैकै शिकार भए कृष्ण। नजिकैको मिलवाला साहुले लाइन अन गरिदिएछन्। कृष्णलाई करेन्ट लाग्यो र जमिनमा बजारिए। साथमा सहयोगीहरू पनि थिए। तत्कालै एम्बुलेन्स बोलाएर कोहलपुर मेडिकल कलेज लगियो। उपचार सम्भव भएन। नेपालगञ्ज पुर्याइयो। त्यहाँ पनि उपचार हुन नसकेपछि भारतको लखनऊ लगियो। त्यतिन्जेल कृष्णको स्वास्थ्य फिर्ता भयो, तर शरीर सङ्लो नहुने देखियो। 18 दिनको लखनऊमा ट्रमा सेन्टरको उपचारले कृष्णको अवस्थामा सुधार आएन। काठमाडौँबाट बेहोसीमै लखनऊ पुगेकी उनकी जीवनसङ्गिनी रूपाले काठमाडौँ ल्याइन्। कहिले ग्रान्डी त कहिले किर्तिपुर अस्पतालमा लगिन्। लामो उपचारपछि निको त भए, उनका दुवै हात र एउटा खुट्टा काट्नुपर्ने भयो। रूपा जसोतसो सम्हालिने प्रयास गरिन्। कृष्णलाई अजम्बरी साथ दिनलाई गरेका बाचा निभाउँदैछिन्। रूपाको साथले कृष्ण आफ्नो श्वास चलिरहेको बताउँछन्। अहिले उनीहरू काठमाडौँको कुलेश्वरमा छन्। कृष्णको दुवै हात छैनन्, देब्रे खुट्टा छैन। देब्रे खुट्टालाई 3 पटकसम्म काटियो। रूपाले हारेकी छैनन्। नेपाली दाजुभाइ दिदीबहिनी आफ्नै हुन्, अप्ठ्यारोमा मद्दत गर्छन् भन्ने विश्वास बोकेकी छिन्।
अहिलेसम्म उपचार गर्दा करिब 50 लाख सकियो। रूपा भन्छिन्, अब 50 लाख भए हात खुट्टा जोड्न मिल्ने थियो। ग्रान्डी इन्टरनेसनल हस्पिटलका डाक्टरले हात खुट्टा जोड्न मिल्छ भने, तर उनलाई थप 50 लाख जुटाउन मुस्किल छ। रूपाले जग्गा बेचेर ऋण गाडेर अहिलेसम्मको खर्च जोहो गरिन्। रूपाका अनुसार अझै 50 लाख तिर्न बाँकी छ। कृष्णका दाई सुशीलले घरको जयजाथा बेचेर भाइको हालसम्मको खर्च जुटाउन सक्रिय रहे। अब परिवारले सम्पूर्ण नेपाली मनहरूलाई हात फैलाएरै सहयोगको याचना गरेको छ। सबैको सहयोग पाए कृष्णको शरीरमा इलेक्ट्रोनिक हात खुट्टा जोड्न सम्भव छ। सानैमा आमा बुवाको मायाबाट अलग रहेका सुन्दर जीवन र सपनाका चङ्गा बोकेका 21 वर्षीय कृष्णको जोबन अहिले बेडमा सुस्ताएको छ। उनलाई हात र खुट्टा जोड्न सबैले सहयोग गर्न जरुरी छ कि भगवान भनेको मानवीय मनहरू नै हो। देश विदेशमा हुने मनकारी दाजुभाइ दिदीबहिनीहरूलाई कृष्णको हात खुट्टा जोड्नका लागि जति सक्दो आर्थिक सहयोग गरिदिनु हुन परिवारजनले आग्रह गरेका छन्। किष्ण ओलीकै नाममा सनराइज बैङ्क काठमाडौँ कालीमाटी शाखामा रहेको खाता नम्बर ०७७०५०३१६५२०५००१ र मोबाइल नम्बर ९८०३७ ४५७०८मा सम्पर्क गर्न सकिने परिवारले जनाएका छन्। तपाई हाम्रै सानो सहयोग कृष्णका लागि भगवानको रूप हुन सक्छ। त आदरणीय दर्शकवृन्द, सके सहयोग गरौँ, नसके यो भिडियोलाई सेयर गरी सहयोगी मनहरूसम्म पुर्याउने कोसिस गरौँ। तपाई हाम्रै सानो सहयोगले कृष्णको जीवनमा भोलि नयाँ सूर्य उदाउनेछ। त्यही भएर सानो नसोचौँ, जति सक्नुहुन्छ त्यति नै सहयोग गरौँ भन्दै आजको यो बसाइबाट म बिदा हुन चाहन्छु। त्योभन्दा पहिले यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस्तै विविध सामग्रीहरू थाहा पाउनुको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै बेल आइकन दबाउन नबिर्सिनु होला भन्दै आजको यो बसाइबाट म अर्जुन विष्ट पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार। यस्तै फरक, रोचक अनि नयाँ कुरा हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै घन्टीलाई दबाउन नबिर्सिनुहोला। धन्यवाद।